संविधानलाई परिष्कृत, परिमार्जन तथा संशोधन गरेर समृद्ध बनाउन र पूर्ण कार्यान्वयन गर्न भने हामीले अझै थुप्रै मिहिनेत र प्रयासहरू गर्नुपर्नेछ। यो एक प्रकारले गतिशील दस्तावेज भएकोले यसलाई समय र सन्दर्भ अनुसार अझै उत्कृष्ट बनाउन सकिन्छ, जनताका मागलाई सम्बोधन गर्न सकिन्छ। अर्कोतर्फ हामीले नेपालको शान्ति प्रक्रिया तथा सेना समायोजन लगायतका विषयहरूलाई मौलिक रूपमा अगाडि बढायौँ। आज विश्वका द्वन्द्वग्रस्त थुप्रै मुलुकहरूले नेपालको शान्ति प्रक्रियाबाट शिक्षा लिइरहेका छन्। द्वन्द्वरत पक्षहरूले नेपाल भ्रमण पनि गरिरहेका छन्। यो हाम्रो लागि गौरव र खुसीको कुरा हो। तर आज बृहत शान्ति सम्झौता भएको 16 वर्ष पुगिसक्दा पनि सम्झौतालाई पूर्ण निष्कर्षमा पुर्याउन भने सकिरहेका छैन। शान्ति सम्झौताको मुख्य गरी दुईवटा काम अझै बाँकी छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग मार्फत गर्नुपर्ने काम सम्पन्न भएका छैनन्। शान्ति प्रक्रियाका यी कामलाई टुङ्गोमा पुर्याउने समय घर्किँदै गएको छ। म जनयुद्ध दिवसको अवसरमा यी आयोग र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि शान्ति सम्झौताको बाँकी कामलाई छिटो टुङ्गोमा पुर्याउँ। वर्तमान सङ्घीय सरकारले शान्ति प्रक्रियाको बाँकी कामलाई छिटोभन्दा छिटो टुङ्गाउन गम्भीर भएर काम गर्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। साथै यहाँ उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि शान्ति प्रक्रियाप्रति प्रतिबद्ध र दृढ भएर शान्ति प्रक्रियालाई।